3.2 एक्सेस स्पेसिफायर्स र इन्क्याप्सुलेसनको प्र्याक्टिकल भिडियो। फर्स्टमा एक्सेस स्पेसिफायर्स। अब यसको प्र्याक्टिकल गर्नको लागि हामीले चाहिँ मल्टिपल प्याकेजेसहरू बनाउनुपर्छ। अनि त्यसपछि पब्लिक हुँदाखेरि के हुन्छ, प्राइभेट हुँदाखेरि के हुन्छ, प्रोटेक्टेड हुँदाखेरि के हुन्छ, डिफल्ट हुँदाखेरि के हुन्छ, त्यसको लागि चाहिँ हेरौँ है। फर्स्टमा म मल्टिपल प्याकेज बनाउँछु। एउटा ए भन्ने प्याकेज, यस्तो गरौँ, फर्स्ट प्याकेज भनेर बनाएँ, फर्स्ट प्याक। अनि त्यसपछि अर्को बनाउँछु, अर्को चाहिँ सेकेन्ड प्याक भनेर बनाउँछु, सेकेन्ड प्याक भनेर। अब यो फर्स्ट प्याकभित्र चाहिँ एउटा ए क्लास बी क्लास भनेर बनाऊँ सिम्प्लिसिटीको लागि अहिलेलाई ए डट जाभा यो भयो। अनि त्यसपछि अर्को फेरि बनाऊँ सी डट जाभा, अनि त्यसपछि सेकेन्डमा चाहिँ सी डट जाभा र सी डट जाभा भनेर बनाऊँ, चारवटा भइहाल्यो है। अनि त्यसपछि अब फर्स्टमा कुनै पनि पब्लिक भनेर बनाऊँ, जस्तै एमा एउटा इन्ट एज, अनि यसलाई पब्लिक भनेर बनाइदिउँ, UBLIC public int age to 10, अथवा अहिले यसको भ्यालु चाहिँ के पनि एसाइन नगरौँ। अब यो पब्लिक भइसकेपछि जहाँबाट नै एक्सेस गर्न मिल्छ, हामीले यहीँबाट पनि जस्तै PSBM भनेर बनायौँ। अनि त्यसपछि यहाँनिर चाहिँ ए, अब ए को अब्जेक्ट बनाउनु पऱ्यो इन्स्ट्यान्स, किनभने यो इन्स्ट्यान्स भेरिएबल हो, त्यही भएर ए अनि ए ओबिजे भनेर भनौँ, अब्जेक्टको सर्ट फर्म न्यू, अनि त्यसपछि ए, यो भयो। अनि ओबिजे डट यहाँनिर हामीले हेऱ्यौँ भने एज भन्ने एक्सेस गर्न मिलिरहेको छ नि त, किनभने यो पब्लिक छ, त्यही भएर मैले डाइरेक्ट 17 भनेर एसाइन पनि गर्न पाएँ। अनि यहाँनिर साउट गरेर ओबिजे डट एज भनेर यसलाई प्रिन्ट पनि गर्न पाउँछु। रन गरेर हेरौँ, 17 भनेर आउनु पऱ्यो, 17 आयो, ठिक छ। अब त्यसपछि यही कुरालाई मैले प्राइभेट गरेर हेरौँ है त। यो भित्र जानलाई पब्लिक छ, अब यसलाई हटाइदिउँ। यहाँ सीमा एरर आइसक्यो, किन? अब यो अघि हामीले भन्दाखेरि चाहिँ प्राइभेट भएको छैन, यो डिफल्ट भएको छ होइन। यदि यहाँभित्र केही पनि छैन भने चाहिँ के हुन्छ, यसमा हामीले कुनै पनि एक्सेस स्पेसिफायर चाहिँ लेखेको छैन भने यो डिफल्ट भयो। डिफल्ट हुँदा पनि यो चाहिँ एक्सेसिबल छैन, किन? किनभने हामीले के भनेको थियौँ, कुनै पनि मोडिफायर, कुनै पनि मेम्बरहरू चाहिँ डिफल्ट छ भने त्यो सेम प्याकेजमा मात्र एभाइलेबल हुन्छ भनेको थियौँ होइन। एकचोटि उसको लागि यो चार्ट हेर्दै गरौँ है त। डिफल्ट छ भन्यो भने within a same package sub class छ भने पनि पाएन होइन। ओके, डिफल्टको लागि यो भयो। अब फेरि यसलाई अघिको यसलाई पब्लिक नै बनाइदिउँ, यो ठिक छ, यहाँबाट एक्सेस गर्न पाइयो, यो पब्लिकको भयो। अब प्रोटेक्टेडवाला हेरौँ है त। प्रोटेक्टेडको के छ, within a class, within a package अनि outside package by sub class only भनेको छ नि त, यो पनि हेरौँ है त। अब त्यसको लागि चाहिँ यहाँ प्रोटेक्टेड भनेर राख्नु पऱ्यो। अब प्रोटेक्टेड राख्ने बित्तिकै यसमा एरर आयो, किनभने यो सेम प्याकेजमा पनि छैन है। यदि सेम प्याकेजमा हुन्थ्यो भने चाहिँ बल्ल यसले एक्सेस गर्न पाउँथ्यो। जस्तै यही कोड लगेर म केमा राख्छु, बी डट जाभाभित्र राखेँ भने यहाँनिर चाहिँ एक्सेस गर्न पाइरहेको छ। किन? किनभने यो बी भन्ने त सेम प्याकेजमा छ नि त, ए जुन प्याकेजमा छ त्यही प्याकेजमा भएको भएर चाहिँ एक्सेस गर्न पायो। अब हामीलाई के थाहा छ, कुनै पनि मेम्बर चाहिँ प्रोटेक्टेड छ भने त्यसको बाहिरको प्याकेज तर सब क्लास हो भने चाहिँ उसले पनि एक्सेस गर्न पाउँछ भन्ने थाहा छ होइन। जस्तै बाहिरको प्याकेज भनेको सी भइहाल्यो, यदि सीलाई हामीले केही गरेर ए को सब क्लास बनायौँ भने त्यसले के गर्न पाउनु पऱ्यो, त्यो एजलाई चाहिँ एक्सेस गर्न पाउनु पऱ्यो नि त। अब सीलाई हामी सब क्लास अफ ए बनाऊँ है त। ए बनाउँदाखेरि यहाँ सीको अब्जेक्ट बनाऊँ अनि सी डट एज भनेर हामीले चाहिँ यो सीको अब्जेक्टै भए पनि यो कुरा चाहिँ इनहेरिटेन्स थ्रुबाट आइरहेको छ यहाँनिर, तर पोइन्ट चाहिँ यसैमा भएको छ। अहिलेलाई यो भयो भनेर बुझौँ, अनि पछि चाहिँ यो के गरेको कसरी भयो भन्ने कुरा चाहिँ इनहेरिटेन्सबाट चाहिँ हामीले बुझ्न सकिन्छ, जुन चाहिँ पछाडिको च्याप्टरहरूमा आउँछ, त्यति बेला नै मजाले बुझौँला है त। अहिलेलाई चाहिँ डिफ्रेन्ट प्याकेज चाहिँ डिफ्रेन्ट प्याकेजमा हुँदा पनि हामीले के गर्यौँ, सब क्लास बनाएर अनि प्रोटेक्टेडवालालाई चाहिँ एक्सेस गरेर हेऱ्यौँ। अब डिफल्टवालालाई हेरौँ। डिफल्टवाला केही पनि नराख्दाखेरि के भयो, अब सब क्लास छ, सब क्लास भए पनि यसमा एरर आयो, अघिसम्म काम गरिरहेको थियो तर यसमा चाहिँ सेम प्याकेज भएको भएर आएन। अब यही कुरालाई म ए भन्नेलाई प्राइभेट बनाइदिन्छु। प्राइभेट बनाएपछि के भयो, अब बीमा पनि एरर आउनु पर्यो, आयो, र सीमा पनि अभियसली एरर आयो नै। यही नै थियो चारवटा access modifiers, private, default, protected र पब्लिक, जुनलाई हामीले समराइज गर्दाखेरि प्राइभेट भनेको सेम क्लासभित्र मात्र एक्सेसिबल छ, डिफल्ट भनेको सेम क्लास र विदिन अ प्याकेज, प्रोटेक्टेड भनेको same class within a package र सब क्लासमा, अनि पब्लिक भनेको सबैमा एक्सेसिबल छ। अब प्र्याक्टिकल इन्क्याप्सुलेसनको, ओके, यसमा चाहिँ यो एरर कोडलाई म फिक्स गर्छु, अहिलेलाई पब्लिक नै बनाइहाल्छु, त्यो भएपछि सजिलो भयो है। अब यहाँनिर एउटा फाइल बनाऊँ, example.java भनेर। अब इन्क्याप्सुलेसनमा हामीले के भनेको थियौँ, कुनै पनि फिल्डहरू छ त्यो सबै फिल्डलाई चाहिँ हामीले प्राइभेट बनाउनुपर्छ, अनि त्यसपछि त्यसलाई बाहिरबाट कसैले एक्सेस गर्न खोज्दैछ भने चाहिँ के गर्नु पर्यो, हामीले डिरेक्ट एक्सेस नदिने तर गेटर सेटर भन्ने मेथडहरूबाट चाहिँ एक्सेस दिने भनेको थियौँ है। यो चाहिँ यहाँनिर भनेको थियौँ। यो दुइटै लजिक चाहिँ हेरौँ है त। इन्क्याप्सुलेसन इक्जाम्पल, अब त्यस्तै गरेर हाम्रो लागि एउटा ब्याङ्क भनेर bank.java भनेर बनाऊँ। ब्याङ्कमा अभियसली के हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ। इन्ट ब्यालेन्स भयो, ब्यालेन्स इक्वल्स टु एउटा 99999 यति पैसा चाहिँ ब्याङ्कमा छ। अब यो पब्लिक बनाइदिउँ अनि इन्क्याप्सुलेसनमा जाउँ इक्जाम्पलमा है, ESVM, अनि त्यसपछि ब्याङ्कको अब्जेक्ट बनाऊँ ब्याङ्क, अनि bank equals to new bank. अब त्यसपछि ब्याङ्कमा भएको के छ, ब्यालेन्स छ नि त। यो ब्यालेन्स मैले डिरेक्टली यहाँबाट -90 रुपिज बनाइदिएँ, आउट गरौँ अनि ब्याङ्क डट ब्यालेन्स गरौँ। पहिला मोडिफाई गर्नुभन्दा अगाडि ब्याङ्क ब्यालेन्स हेरौँ र मोडिफाई गरिसकेपछिको ब्याङ्क ब्यालेन्स दुइटै प्रिन्ट गरेर हेरौँ है। हो, अब हेरौँ है त। यहाँ हामीले बुझ्नुपर्ने कुरा दुईवटा कुरा, एउटा के थियो, ब्याङ्क ब्यालेन्स चाहिँ पहिला एक्चुअल थियो मानौँ होइन, कसैको त्यति थियो ब्याङ्क ब्यालेन्स, अनि हामीले डिरेक्टली -90 राखिदियौँ नि त। अब -90 हुन्छ र कसैको ब्याङ्क ब्यालेन्स, अथवा माइनसमा त कहिले पनि हुँदैन नि त होइन, नेगेटिभ कहिले पनि हुँदैन। त्यही भएर अब यो कुरा हामीले सेट गर्दाखेरि के भयो, सेट गर्दाखेरि त्यहाँ भ्यालिडेसन्सहरू कुरा आएन कि। हामीले गेटर सेटर पढ्दाखेरि के भनेको थियौँ, हामीले केही कुरा गेट गर्दा सेट गर्दा भ्यालिडेसन्सहरू राख्न पाइयो, डेटा भेरिफाई गरेर मात्र राख्न पाइयो, जसले गर्दा डेटा इन्टिग्रिटी र अनइन्टेन्डेड एक्सिडेन्टल मोडिफिकेसन्सहरू चाहिँ प्रिभेन्ट गर्न सकिन्छ भनेको थियौँ नि त। हो, त्यही भएर हामीलाई अब हामीले के गर्नु पर्यो त, यो ब्याङ्क ब्यालेन्स भन्नेलाई चाहिँ प्राइभेट बनाउनु पर्यो, इन्क्याप्सुलेट गर्नु पर्यो। हामीले ब्याङ्क ब्यालेन्सलाई प्राइभेट बनाउने बित्तिकै यहाँनिर डिरेक्ट एक्सेस पाएन। अब त्यसलाई एक्सेस कसरी गर्ने, गेटर सेटर पब्लिक मेथड्सहरू बनाएर, अनि त्यसपछि गेटर सेटरमा हामीले के राख्छौँ, भ्यालिडेसन लजिकहरू पनि राख्छौँ है त। अब त्यो कसरी गर्ने त, जस्तै यहाँनिर इक्जाम्पल हेऱ्यौँ भने के छ, अब सिम्पली मेथडै बनाएको हो, अरू के पनि होइन के हो, तर जस्तै नेम चाहिएछ, नेमको गेटर चाहिएछ भने गेट नेम बनाएको छ, सेट गर्न छ भने सेट नेम राखेको छ नि त। हो, त्यस्तै गरेर अब ब्यालेन्सको लागि गेटर मेथड र सेटर मेथड बनाउनु पऱ्यो भने कसरी बनाउनु त? अब यो के हुनु पऱ्यो, पब्लिक हुनु पऱ्यो, अनि गेटले के गर्छ, रिटर्न गराउनु पऱ्यो नि त। गेटमा सधैँ रिटर्न हुन्छ, त्यही भएर रिटर्न टाइप पनि राखिदिनु पऱ्यो। भनेको स्ट्रिङ छ भने स्ट्रिङ, इन्टिजर छ भने इन्टिजर हुन्छ है। अब यहाँनिर ब्यालेन्सको डेटा टाइप के छ, इन्टिजर छ, त्यही भएर हामी इन्टिजर नै राख्छौँ। अनि गेट ब्यालेन्स भनेर एउटा फङ्सन बनायौँ। अब यसले के गर्नु पऱ्यो, रिटर्न ब्यालेन्स गर्नु पऱ्यो।
ठिक छ। अनि त्यस्तै गरेर अब सेट गर्नु पऱ्यो नि त, पब्लिक। अनि सेट गर्नको लागि के चाहियो? भोइड भए पुग्यो भयो, तर प्यारामिटर चाहिँ लिनु पऱ्यो। भोइड सेट ब्यालेन्स, अनि त्यसपछि प्यारामिटरमा यो ब्यालेन्सको जुन डेटा टाइप छ त्यही नै ब्यालेन्स अथवा बी भनौँ अहिलेलाई, कन्फ्युज नहोस् भनेर। अनि त्यसपछि यहाँनिर चाहिँ ब्यालेन्स इक्वल्स टु बी भयो है। अब हामीले के भनेको थियौँ, गेटर सेटरहरू लगाइसकेपछि हामीले यसमा भ्यालिडेसन थप्न पाइयो हो त। कसरी थप्ने त? If b less than or equal to 0 छ भने चाहिँ हामीले के भन्न सकियो? साउट, अनि यहाँनिर unable to set balance dot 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 भनेर एरर देखाइदिने, अनि यहाँबाटै रिटर्न गरिदिने, ठिक छ। जस्तै कसैले यदि ब्यालेन्सलाई नै नेगेटिभमा राख्न खोज्दैछ भने त हामीले के भन्नु पर्यो? ब्यालेन्स सेट गर्न सकिँदैन भनेर, अनि ब्यालेन्स सेट नगरिकन रिटर्न गरिदिने हो नि त। त्यही नै गरौँ है त। अब यसमा चाहिँ डाइरेक्ट हामीले ब्यालेन्सलाई एक्सेस गर्न पाउँदैनौँ, त्यही भएर गेट ब्यालेन्स गर्छौँ। अनि यहाँनिर के हुनु पर्यो? सेट ब्यालेन्स हुनु पर्यो। सेट ब्यालेन्स चाहिँ अहिलेलाई के गर्ने? -9000 राखिदिउँ। अनि फेरि के गरौँ? गेट ब्यालेन्स गरौँ। अब आउटपुट चाहिँ के आउला? अघि चाहिँ के भइरहेको थियो? एक्चुअल ब्यालेन्स चाहिँ अपडेट भइरहेको थियो, नेगेटिभमा गइरहेको थियो नि त। अब के हुन्छ हेरौँ है। अब डेटा प्रोटेक्ट भयो नि त, हामीले भ्यालिडेसन राखेको भरमा त्यो अपडेट भएन, नेगेटिभमा अपडेट हुनै दिएनौँ हामीले, अनि त्यसपछि एक्चुअल ब्यालेन्स नै प्रोटेक्टेड भइराख्यो। तर अब फेरि हामीले मानौँ न ब्याङ्क सेट ब्यालेन्स, अनि त्यसपछि एउटा केही थाउजन्ड होला त्यो गरियो, अनि साउट अनि ब्याङ्क डट गेट ब्यालेन्स गऱ्यौँ भने यो चाहिँ अपडेट हुन्छ है। किनभने अहिले हाम्रो लजिक अनुसार त ठिक छ नि त, हामीले यहाँनिर त दिइरहेको छौँ सेट हुनलाई। यो कुरा भयो। यसरी नै हामीले इन्क्याप्सुलेसनहरू गर्न सकिन्छ। अरू केही छ?